सो केटा हो, बाटोको हालत हेर्न सक्छ यहाँ। So welcome back to my new vlog. अनि आज चाहिँ म भोटेचौर जाँदै थिएँ अनि साँखु आएँ अनि पानी सानी पऱ्यो, अनि किन भिडियो र भ्लग नबनाउने भनेर सोचेँ, अनि भ्लग चाहिँ म बनाउँदैछु। अनि पानी परेर मौसम चाहिँ फेरि बबाल भइरहेछ क्या, यस्तो छ है। अनि यहाँ ऊ भइहाल्यो, बाइकहरू आउँदैछ। अनि here is my bike, बबालै छ। अनि बाटोमा गएर अरू के के छ म बाइक सबै देखाउनेवाला नै छु। सो म चाहिँ अनि एकछिन यता रेस्ट गर्न आएको, अनि भ्यू चाहिँ बबालै छ है बा, हेर न ल, कडा छैन। मेरो क्यामेराले कतिको भ्याउँछ थाहा छैन, तर बबालै छ। अनि म चाहिँ एकछिन रेस्ट गर्न आएँ। अनि अरू त के भन्ने हो र, बाटोको चाहिँ देखाउन पाएन, किनकि के भन्ने अब मसँग माउन्ट साउन्ड नै थिएन, अनि प्लस अनि फोन हातमा लिएर बाइक चलाउनु त अलि रिस्क नै हुन्छ नि त। अनि एकछिन चिसो भयो लास्ट चाहिँ, अनि एकछिन म चाहिँ यता रेस्ट गर्न आएको। अनि के भन्ने आएको यो चाहिँ हरिफ छ है, जसले चाहिँ भने पनि ठ्याक्कै मौसम चाहिँ ठ्याक्कै मिलेको क्या, म आउने भनेरै ठ्याक्कै जुरेको जस्तो छ होइन। भोटेचौरको झन् कस्तो भइरह होला। सो त्यही हो, कसैले थाहा छैन भने अहिले चाहिँ कति 5:33 भएछ। अनि म चाहिँ यहाँबाट निक्लेको, अनि मसँग धेरै चार्ज पनि छैन। अनि भयो भने भ्लग बनाउँछु, चार्ज टिक्यो भने चाहिँ, टिकेन भने चाहिँ यही भ्लगलाई म कन्टिन्यू गर्नेवाला छु पुगेरै। बाटोको चाहिँ अलिअलि वाला खिच्ने नै छु, त्यही हो। अब चाहिँ चल्दैछ। फाइनल्ली दादा चाहिँ जर्सिङ पौवा आइसकेको छ। अनि तल रहेको छ जर्सिङ पौवाको बजार। अनि यहाँ माथिबाट चाहिँ हाम्रो बोजूको गाउँ जान्छ, नाङ्ले भारे भन्नेबाट। अनि भोटेचौर चाहिँ यताबाट हो। अनि म यता जान्छु अब, किनकि मसँग माउन्ट छैन, त्यही भएर बाटोको खिच्न पाइनँ। सो let's go, त्यही नै हो केटा हो। सो यहाँबाट चाहिँ 360 भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ। यता बाटो भइहाल्यो होइन, ठ्याक्क लाएर। अनि यता डाँडै डाँडा ड्याङ डुङ ड्याङ डुङ है। म चाहिँ थोरै थोरै मात्रै क्लिप खिचिरहेको छु, किनकि मेरोमा चार्ज पनि छैन है। Let's go. धेरै नसके पनि अलिअलि चाहिँ खिच्दैछु हातबाट समाएर है। लुक एट the view केटा हो। दादा संसार जित्न हिँडिसक्यो एक्लै है। ठिकै छ, के भन्ने हो र। पुल चाहिँ अति हल्लिरहेछ, प्लस मलाई यो रिक्स पनि लागिरहेछ है। सो केटा हो, बाटोको हालत हेर्न सक्छ यहाँ। तर यति मात्रै हो, तर भ्यू चाहिँ हरिम नै छ। तर बाटो चाहिँ लास्टै लोद्दो रह्यो, झन्डै लडेको थियो त्यहाँनिर। ठिकै छ। म भोलि या नभए पर्सि चाहिँ फर्किँदाखेरि चाहिँ फुल चार्ज गरेर मजाले आरामले ढुक्क पारामा खिच्दै आएर एक एक देखाउँछु। अहिले चाहिँ यस्तो छोटो मिठो जस्तो होला जस्तो छ है, अरू त के हो र। सो म चाहिँ फाइनल्ली आएँ केटा हो, डाँडै डाँडा हेर ल बा। सो मेरो दिदीको घर चाहिँ त्यहाँनिर रहेको छ। अनि हाम्रो भोटेचौर बजार चाहिँ यो छ। म चाहिँ आइपुगेँ बल्ल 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 नि के भन्नु, राम्रै थियो बाटो चाहिँ, काहीँ काहीँ चाहिँ त्यस्तै हो। अनि आएँ, अब यहाँबाट पनि राम्रै होला। अब 5 मिनट जतिमा त पुगिहाल्छु म। अब एकछिन यहाँ बसौँ कि भनेर सोचिरहेको छु, के गर्छु थाहा छैन है। त लास्ट चिसो भयो भने अरूभन्दा नि। So here is my bike ला ड्याङ।